नमस्ते आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार तथा यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी युरोप नेपाल युट्युब च्यानलको विशेष कार्यक्रम लिएर तपाईहरूको समक्ष बेल्जियमको लुभेन सहरबाट उपस्थित भएका छौँ। कार्यक्रमलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्दै यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
अनि नमस्कार प्रमोद सर, के छ खबर?
नमस्कार। ए सबै ठिकै छ।
बेल्जियममा कसरी चलिरहेछ?
बेल्जियममा चाहिँ म बसेको अब 2 दशक लगभग पुग्ने लाग्यो। अहिले बेल्जियमका विभिन्न अब आफ्नो काम बाहेक बेल्जियमका विभिन्न सङ्घ संस्थाहरूमा पनि केही कामहरू गरियो। सबैसँग एउटा चाहिँ आदान प्रदानहरू यहाँका मित्रहरूसँग मिलेर केही कुराहरू पनि गऱ्यौँ।
हजुर।
तर अहिले हालसाल आएर हामी पोहोर सालदेखि नै भन्नु पर्यो, 1-1.5 वर्ष जति भयो, नेपाली भाषा कक्षा हामीले सञ्चालन गरेका छौँ लुभेनको क्यासलमा। अनि त्यहाँ चाहिँ म अलिकति फुर्सद हुँदा आइतबार हाम्रो क्लास प्रत्येक आइतबार 10:30देखि 12:30सम्म नेपाली भाषा कक्षा सञ्चालन भएको छ। त्यहाँ यहीँ जन्मेका विद्यार्थीहरू भाइ बहिनीहरू बडो उत्साहका पूर्वक बडो खुसीका साथ त्यहाँ चाहिँ आउने र हप्ताको एक दिन भए पनि आफ्नो भाषाहरू पढेर सुनेर अन्य कुराहरू नेपाली कला, नेपाल के हो, नेपालमा कसरी मान्छे कला संस्कार संस्कृति छ, त्यो सबै कुराहरूको उनीहरूले बडो अभिरुचि बडो इन्ट्रेस्टिङ लिएर उनीहरूले आएका छन्।
कति छन् विद्यार्थी, कति छन्?
विद्यार्थीहरू अहिले दुईवटा क्लासमा दुईवटा सेसनमा हामीले छुट्याएर पढाएका छौँ।
ए दुई सेसन छ।
एक सेसनमा झन्डै 25 जनाको हाराहारीमा छन् र दुई सेसनमा गरेर 47देखि 50सम्म हाम्रो विद्यार्थीहरू भर्ना भएका छन्।
ए अनि यसको अब खर्च अथवा चाहिँ स्रोत, खर्चको स्रोत,
र यसको स्रोत चाहिँ हामीलाई यहाँका सङ्घ संस्थाहरूले या विशेष गरेर एनआरएनले केही सहयोग गर्नुभएको छ। यो भाषा कक्षाको सुरुवातीमा एनआरएन बेल्जियम र यहाँका अभिभावकज्यूहरूले गर्नुभएको थियो र अहिले अभिभावकहरूले जो विद्यार्थीका अभिभावकहरूले हामीलाई थोरै थोरै धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ त्यो ऐच्छिक हो यस्तो चाहिँ। र
यो टिम चाहिँ जस्तो भाषा कक्षा सिकाउने, विशेष गरी नेपाली भाषा सिकाउनको लागि कुनै एउटा टिम हो या एउटा संस्था हो? संस्थाले गर्दैछ या टिम हो?
यो संस्था नै हो। यो संस्था एनआरएनको सहयोगमा साङ्ग्रिला समाज बेल्जियम भन्ने संस्था छ।
ए साङ्ग्रिला समाज
यो भिजित्व भनेको यो नन प्रफिटेबल संस्था हो।
दर्ता भएको संस्था,
यो बेल्जियमको यहाँ चाहिँ कानुन अनुसार दर्ता भएको छ।
दर्ता भएको।
यो संस्थाले नै चलाएको हो। र यसको लागि लुभेनमा भएको एउटा स्कुल छ, त्यो स्कुलहरूले हामीलाई हल भाडामा लिएका छौँ र त्यो हामीले भाडा तिर्दैछौँ र शिक्षकहरू सबै चाहिँ भोलिन्टियरहरू गर्नुभएको छ, सबैले चाहिँ आफ्नो अनुसार पढाउनु भएको छ।
त्यो बाहेक भाषा बाहेक अरू चाहिँ साहित्यिक यता डान्सहरू नृत्य के के चाहिँ के सिकाउनु भएको छ?
नृत्य पनि सिकाएको छ। यो कलाकार सङ्घ भन्ने युरो नेपाल आर्टिस्ट एसोसिएसन छ बेल्जियममा, उहाँहरूले यो किनभने अर्को स्कुलमा यही विद्यार्थी भाइ बहिनीहरूलाई नृत्य कक्षा सञ्चालन गरिरहनु भएको छ। र हाम्रो स्कुलमा के के हुन्छ भन्दाखेरि हामीले त्यहाँ ठुलो बोर्डमा चाहिँ हामीले अब पढाइ भनेको चाहिँ चारवटा स्किलहरू हुन्छ, जस्तो बोल्ने कला हुन्छ, सुन्ने कला हुन्छ, लेख्ने कला हुन्छ अनि पढ्ने हुन्छ। यी कुराहरू बाहेक हामीले कस्तो हुन्छ भने अब प्रत्येक चाडबाडमा दसैँ आयो भने हामी दसैँ नेपालमा कसरी मनाउँछ भनेर ठुलो पर्दामा नेपालमा भएका गाउँघरमा अब कसरी त्यो डकुमेन्ट्रीहरू देखाउँछौँ। पशुपतिनाथ भनेर हामीले चाहिँ के हो भनेर मात्रै पढाउँदैनौँ। पशुपतिनाथ भनेर पशुपतिनाथमा कसरी पूजा हुन्छ, त्यहाँ मान्छे कसरी आउँछन्, त्यो भिडियो भिजुअलाइज पनि भिडियो पनि हामी देखाएर उनीहरू पढाएका हुन्छौँ। बौद्ध जस्तो लुम्बिनी
रुचि कतिको छ त? रुचिमा
विद्यार्थीहरूले धेरै रुचि गर्छन्, अभिभावकहरू पनि धेरै रुचि छ उहाँहरूलाई, तर के कहिलेकाहीँ त्यो ल्याउन जाने छोड्न जाने अलिकति समस्याहरूले गर्दा कोही इन्ट्रेस्ट भएकाले पनि पठाउन अलिकति गाह्रो भइरहेको छ भन्नुभएको छ।
अभिभावक यहाँ त
र यसमा अझै कस्तो छ भने धेरै टाढा टाढाबाट आउनु भएको छ। अझ यहीँ जन्मेका जस्तो नेपालमा गएका यहाँ चाहिँ यहीँका स्थानीय बेल्जिकहरूले पनि आफू नेपालमा गएको कारणले आफ्नो बच्चाहरूलाई पनि उहाँले पठाउनु भएको छ, पढ्न पठाउनु भएको छ।
समस्या त अब तपाईँको बाबुआमाले नेदरल्यान्ड भाषा नजान्ने, फ्रेन्च भाषा नजान्ने, छोराछोरीले नेपाली नजान्ने, यो यसरी हाम्रो नेपाली एउटा चाहिँ नेपालीको भविष्य नै डामाडोल जस्तो देखिन्छ। त्यो हिसाब किताबमा अब यहाँ बेल्जियममा भाषा नेपाली भाषा नै किन फेरि अब बेल्जियमकै भाषा, यहीँको फ्रेन्च भाषा, इङ्ग्लिस अथवा नेदरल्यान्ड भाषाबाट सिकेर बसे पनि भएन त।
हो, तपाईँले एकदम राम्रो कुरा प्रश्न उठाउनुभयो। अब यहाँ जन्मे विद्यार्थी भाइ बहिनीहरू उनीहरूले नेपाल चाहिँ छोडिसके अथवा नेपाल जाँदैनन्, यिनीहरूलाई किन भाषा सिकाउनु पर्यो, यहीँको सिकाए त भइहाल्यो भन्ने कुराहरू धेरैले पनि केही प्रश्नहरू पनि आउँछन्। हामीहरूलाई पनि त्यो लागेको हो पहिला। तर किन भन्दा जस्तो नेपालबाट बसाइ सरेर यहाँ आइसकेपछि त्यो आमाले पाएका बच्चा, त्यो बाबुले पाएको बच्चा, हामीसँग जस्तो बाबाआमासँग नेपाली भाषा छ, यहाँको भाषा अङ्ग्रेजी अथवा यहाँको नेदरल्यान्ड त्यति राम्रो छैन भने एउटा आमाले आफ्नो काखमा लिई बच्चा जन्माइसकेपछि उसलाई चाहिँ काखमा लिँदै आमा मदर टङ भन्छ, आमाको पहिलो भाषा, पहिलो शिक्षक त आमा हो। त आमाले नै यहाँको भाषा राम्रोसँग नजानिसकेपछि आफ्नो बच्चा र आफू कसरी कुरा गर्ने त भन्दाखेरि नेपाली भाषा सिकाउनु पर्यो आफ्नो नानीहरूलाई। स्कुल त पछि 4-5 वर्षपछि पो जाने हुन्, त्यति बेलासम्म त उनले धेरै कुराहरू सिकिसक्नुपर्छ, नेपाली कल्चर, नमस्कार गर्न सिक्नुपर्छ, आफ्नो बाबु आमा हजुरबा आफ्ना नाताहरू नेपालमा छन्, नेपालमा अब आफूले सँगै लिएर जानुपर्छ, त्यहाँ कुरा गर्न सक्नु पर्यो। नेपाली अब जस्तो नेपालमा खाना आऊ बाबु भन्नु पर्यो, यो लुगा लगाऊ भन्नु पर्यो, यो गर भन्नु पर्यो, के आचरणका कुराहरू कल्चरका कुराहरू पनि सिकाउनु पर्यो, त्यो अनिवार्य छ। त्यो भाषा त्यो कुराहरू त आमाले सिकाउने हो। आमाले त पहिला चाहिँ नेपालीमै सिकाउनुपर्छ, कहिले पनि नेदरल्यान्डमा यस्तो कुराहरू त गर्नु हुँदैन। अनि बाबुआमासँग काखमा बस्दा बस्दै उनीहरूले धेरै कुरा सिकेका हुन्छन्। त्यही भएर काखमा बस्दा पनि तपाईँले धेरै कुराहरू बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। र यहाँको जहाँ आफ्नो स्थानीय भाषामा उनीहरूले आफ्नै भाषामा सिकाउँछन्, उनीहरूलाई ज्ञान गुण, कल्चर, आफ्नो रीतिरिवाज, धर्म संस्कारहरू, चाडबाडहरू, यी हरेकको विषयमा तपाईँले घरमा सिकाउने हो। किनभने यो स्कुलमा त उनीहरूले टेक्निकल कुराहरू मात्रै पढ्ने हो। तपाईँ आफ्ना कुराहरू कसरी सिकाउने भन्दाखेरि भाषा चाहियो। तपाईँले त्यहाँ नेपाली नै सिकाउनु भएन भने आफ्ना कुरा कसरी सिकाउनुहुन्छ त? भोलि त तपाईँबाट बिस्तारै टाढा हुन्छ। तपाईँले चाहिँ यो फोटो टाँस्नुभयो, भगवान्को फोटो, गणेशको फोटो, गणेशको फोटो किन टाँसेको भनेर सोध्यो भने तपाईँले नेपालीमा उत्तर दिनुपर्ने हुन्छ। तपाईँले बिहान उठेर बत्ती बाल्नुभयो भने बत्ती किन बालेको भनेपछि तपाईँले बाबु यस्तो यस्तो हो भनेर त्यहाँ टिका लगायो भने तपाईँले बच्चाले सोध्छ यहाँ कसैले लाउँदैन, तपाईँ किन टिका लगाएको भन्दा टिका यस्तो यस्तो कारणले जान्नु पर्यो।
टिका किन लगाएको, टिकाको महत्त्व।
त्यसको कारण तपाईँ पनि नेपाली कल्चरहरू सबै कुराहरू टेक्निकल्ली अब त्यसलाई उत्तर दिन सक्ने हुनु पर्यो। त्यो सक्नेको लागि भाषा चाहिन्छ। तपाईँ बच्चाहरू धेरै क्वेसन सोध्छ नि, जस्तो हामी सानो सानो हुँदाखेरि बच्चाहरूले यो किन यस्तो भयो, यस्तो किन भयो, यो किन भएन, यो किन भएन भन्ने धेरै कुराहरू एउटा बच्चाले आमालाई सोधिरहेको हुन्छ।
तपाईँ सर साहित्य समाजमा नि रुचि छ नि हजुरको त अलिकति होइन? साहित्य समाजमा।
हजुर, साहित्य समाजमा हामी 2007 देखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्था बेल्जियममा खुलेको थियो। त्यही साहित्यिक संस्थामा हामी धेरै साथीहरू यहाँका साहित्य सम्बन्धी मित्रहरू लागेर त्यो संस्थालाई अगाडि बढायौँ। विभिन्न पदमा मैले काम गर्दै गर्दै म 2019-21 को कार्यकालमा बेल्जियम च्याप्टरको अध्यक्ष पनि भएँ। बेल्जियममा साहित्य सम्बन्धी रुचि राख्ने लेख्ने धेरै मित्रहरू हुनुहुन्छ। हाम्रो कृष्ण बजगाई दाजुले यसलाई सुरु गर्नुभएको छ, अहिले बेलायत हुनुहुन्छ। उहाँले पनि हामी सम्पर्क भएर हामीलाई चाहिँ अघि बढ्ने एउटा प्रेरणा दिनुभयो। त्यसमा यहाँहरू तपाईँको पनि त्यत्तिकै सहयोग भयो र अरू अन्य सङ्घ संस्थाहरू धेरै सहयोग गर्यो। यसभन्दा पहिला हामीले युरोपका नेपाली कविताहरू भन्ने एउटा चाहिँ पुस्तक पनि निकालेका छौँ। साहित्य सङ्गालो पनि यहाँबाट निक्लेको छ। यहाँ विमल गिरी दाजुहरू, दिपेन्द्र केसीहरू, सौरभ कारञ्जितहरू, दिल्ली र माईहरू, धेरै पञ्चम अधिकारीज्यूहरू लगायतका धेरै साहित्यिक मित्रहरूले धेरै पुस्तकहरू आफ्नो निकालिसक्नु भएको छ। र यहाँ धेरै गतिविधिहरू साहित्यिक भानु जयन्ती मनाइन्छ, लक्ष्मी जयन्तीदेखि लिएर हरेक मोती जयन्तीदेखि लिएर हरेक साहित्यिक कार्यक्रमहरू पनि यहाँ भइरहेका छन्। यो कुराहरू अहिले पनि यो अनवरत चलिरहेको छ।
यो साहित्य कार्यक्रम भन्दा पनि अहिले भर्खरै चाहिँ एउटा अस्ट्रेलिया पर्थमा पनि एउटा यही बारेमा साहित्यिक समाजको त्यहाँको एउटा समितिले निकै राम्रा काम गर्यो, दुईवटा ठुलै काम गर्यो।
हजुर
सर्वप्रथम त उसले एउटा चाहिँ गीत गजलको प्रोग्राम राख्यो, त्यो पनि सफल भयो, राम्रो भयो। त्यसपछि अब नेपालका दुई ठुला हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्य यी दुवै र उनीहरूको ठुलै टिमलाई ल्याएर त्यहाँ एउटा प्रोग्राम देखायो, निकै नै राम्रो सक्सेस सफलतापूर्ण कार्यक्रम गर्यो।
हजुर, हाम्रो दीपक सुवेदी हुनुहुन्छ उहाँहरूले पनि धेरै नै
साहित्य समाजले निकै प्रगति गरेको देखिन्छ। अब अस्ट्रेलियामा चाहिँ राम्रो लाग्यो। अब त्यस्तै यहाँ पनि हामीले के के गरियो त, यहाँ चाहिँ के के गरिएको छ त?
त्यहाँ दीपक भाइले, दीपक सुवेदी भाइ,
यहाँ बेल्जियमको भाषा
यहाँ चाहिँ हामीले अन्तर्राष्ट्रिय साहित्य सम्मेलन, यो चाहिँ युरोपको एउटा सम्मेलन भएको थियो 2015मा। त्यसपछि हामीले अर्को आगामी साल अन्तर्राष्ट्रिय साहित्य सम्मेलन यहाँ हुने भनिएको छ।
हुँदैछ।
र बिचमा हामीले एकचोटि गर्न खोजेका थियौँ, त्यसमा कोरोना लाग्यो अनि त्यो कार्यक्रमहरू हामीले स्थगित गर्न पुग्यौँ। र यो अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू तिनी भए। अन्य कार्यक्रमहरू त हामी भइरहेका छन्, कस्तो नेपालबाट पनि उहरू साहित्यिक व्यक्तित्वहरू आउँदा उहाँहरूसँग बसेर भलाकुसारी गर्ने पनि कार्यक्रम राख्ने त्यस्तो कार्यक्रम त भएकै छ। र साहित्य संस्थाले विशेष गरेर मोती जयन्ती, भानु जयन्ती, लक्ष्मी जयन्ती यस्ता चाहिँ अनिवार्य चाहिँ वर्षमा त्यो कार्यक्रमहरू गर्छ। त्यसबाहेक विभिन्न गतिविधिहरू त्यसरी गरेको छ।
ठिक छ, खुसी लाग्यो। उहाँ हुनुहुन्थ्यो परमानन्द सापकोटा, धौलागिरी अञ्चल बागलुङ जिल्लाको भाङ्सबाट चाहिँ हाल बेल्जियममा थायी बसोबास बस्दै गर्नुभएको छ। उहाँको चाहिँ पेसा पूर्व शिक्षक पेसामा सम्मिलित हुनुहुन्थ्यो नेपालमा र हाल बेल्जियममा रहनुभएको छ। उहाँ चाहिँ श्रीमान श्रीमती सहित बस्नुहुन्छ र उहाँका बालबच्चा अहिले कहाँ नेपालमै।
अहिले नेपालमै उनीहरू पढाइ अध्ययनको सिलसिलामा त्यहीँ पढिरहेका छन्।
र यसै क्रममा आज हामी यसो कफी गफमा दुई शब्द दुई कुराहरू चाहिँ उहाँबाट हामीले प्राप्त गऱ्यौँ र यस्तै कार्यक्रमहरू हामीले सञ्चालन गर्दै जानेछौँ। र आजलाई यति यो कफी गफ यत्तिकैमा।